बालक हुँ, अभागी पुत्र हुँ, जसले आमाको त्याग र त्यो पवित्रतालाई उमेर छँदै कहिले बुझ्न सकेन। मेरी उनी हजुरआमा जसले मलाई बाबु तिर्खाएकाहरूलाई पानी खुवाउनु पर्छ,
क्यामेराम्यानहरू बस्नु न है। बसेर काम गर्ने गाह्रो हो। होइन, बसेर खिचौँ, बसेर।
जसलाई चाहिएको छ त्यसलाई ओठ भिजाइदिन सक्नुपर्छ भनेर मलाई
बसेर खिचेर नि जानु
क्यामेरा बसाउनु मिल्दैन।
सिकाउनु भएको थियो। तर उहाँकै अन्तिम दिनमा मैले उहाँका ओठ भिजाउन जान सकिनँ। अहिले त म 72 वर्ष भइसकेँ, तैपनि मेरा यी आँखाले हजुरआमालाई नै खोजिरहेका हुन्छन्, मेरा यी कानले मेरा उनीहरूलाई नै सुन्न खोजिरहेका हुन्छन्, मेरो यो हृदय उहाँहरूसँग लुटुपुटु गरिरहन चाहन्छ। तर खै।
रामकी आमा, ए रामकी आमा, आइपुग्यो त। खै चिसो पानी ल्याउ त एक लोटा, थाक्यो। होइन पानी ल्याऊ भने किन टोलाएको? के भएको यो आइमाईलाई?
म हजुरको सपना छैन।
होइन के भन्छ यो आइमाई? त बाउलाइस् कि के हो? तैँले यस्तो कसरी गर्न सक्छस्? हँ? कसरी गर्न सक्छस्? यस्तो गर्नुभन्दा अगाडि किन मरिनस्? तँलाई पक, तँलाई त ठाउँमा नपुर्याएर छोड्छु र पक तँलाई।
के छैन? के छैन?
आउनुहोस्,
के छैन भनेको?
यही हो, समात्नु सर यसलाई।
सक्षम छैन।
बच्चा रहेछ नि सर। छोड छोड छोड, लैजानु सर यसलाई। मलाई यसको अनुहार पनि हेर्नु छैन।
त्यसपछि कोइरालाहरूको सङ्गीत सबै बन्द भयो। एक दिन म हुर्केपछिकै कुरा हो, सुतिरहेको थिएँ। जति रात छिप्पिँदै गयो गीत र घिन्ताङको आवाज त्यति ठुलो ठुलो हुँदै गयो। अब आफूलाई रोकौँ भन्छु, यो उमेरमा त्यसले तान्दै लग्यो। त्यहाँ जान हुँदैन भन्ने थाहा छ, तैपनि यो मन मगर दाईको घिन्ताङ घिन्ताङको पछि लागेर उहाँ पुगेँ म। त्यहाँ पुगेपछि त त्यहाँका नाचेका मान्छेहरूले, मेरा उमेरका सङ्गिनीहरूले मलाई तानेर लगिहाले। मेरो जिउ पनि हल्लिँदो रहेछ, कोइरालाको जिउ पनि। अनि त्यसपछि हजुरआमाले नथाहा पाइकन आएर पुत्रुक्क सुते। तर त्यसपछि मैले त्यो नानीलाई जस्तै मेरा नाति नातिनाहरूलाई पनि सङ्गीत सिकाएको छु। मसँग हजुरआमा आउनुभयो, फोनहरू अफ गरिदिनुहोस् है हजुरआमा। हजुरआमा,
अगाडि छैन, पछाडि मात्रै।
हजुरआमा, तपाईँ त आइसक्नु भएछ।
त्यही भने अब ट्याङ्कीमा पानी ल्याएर राख्ने ठाउँमा राख्नै पर्यो।
हजुरआमा, तपाईँ सधैँ यसरी यो चौतारामा पानी किन राख्नुहुन्छ हजुरआमा?
हजुर। हेर बाबु, संसारमा सबैभन्दा ठुलो दान धर्म भनेको एउटा ती मध्येमा के पानी पनि हो।